सायद मैले भने पनि होला भाइलाई, म अलिकति बुढोहरू सबै राखेर एकपल्ट बुढो खालले राख्ने, त्यहाँदेखि फेरि 50 वर्षको मुनिकोलाई राख्ने र मिटिङ त राखेर त्यो दुई तर्फको मिटिङ राखेर चाहिँ एउटा हामीले केही एउटा सन्धि जस्तो बनाउँ है।
हजुर, होइन भन्नुभएको तपाईँले भन्नुभएको त हजुर हो
र किनभने हामीले मात्रै ठाउँ ओखटेर नराखौँ है।
हो।
अब यी भाइहरूले अब हामीले नि जहिले तहिले हामी मात्रै बुढो भयो भने यिनीहरू कहिले बुढो हुने, बुढो हुने दिन आयो त, पालै आएन नि त उनीहरूको त, त्यसो हुन्छ नि।
पालै पालै आएन त बिचराहरूलाई। पालो आउनु पऱ्यो नि त, होइन?
र हामीले ठाउँ ओखट्नु हुँदैन। त्यसैले चाहिँ सबैलाई एउटा बनाएर चाहिँ दियो भने त जसले पनि जाने नि त, सबैले जान्यो,
सचन
हजुर
त्यो चाहिँ सबैलाई थाहा भयो, सबैको एउटै होस् होइन, एउटै होस् गर्दाखेरि फरक।
हो।
अब सारूकोमा अर्कै प्रकारको, लाएकोमा अर्को, लुङ्गेलीकोमा अर्को, फुलामीकोमा अर्को भइदियो भने त भएन नि यो त होइन।
दाजु र मेरो सोचाइ चाहिँ सम्झी कस्तो छ भने उहाँ र मेरो सोचाइ चाहिँ हामी भुटानभरको मगरहरू छ नि त, यहाँ भुटानभरकै छन् भनौँ न,
हजुर
भुटानभरको छ, भुटानभरको छ,
भुटानभरको छ। तर अब आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो थुमथुमको नियम छ,
नियम छ।
उहाँ आफ्नो आफ्नो थुमथुमको नियम गर्छ नि त।
थुमथुमको नियम छ। अनि त्यो भएको कारणले
त्यो चाहिँदो रहेछ क्या।
तर अब
सबैको नियम बटुलौँ होइन, भेला पारौँ, कतिवटा नियमलाई राखौँ र कतिवटा हामीले फ्याँकिदिउँ, हो कि नि दाजु? अब नचाहिने कुरा त किन राख्नु, चाहिने कुरा चाहिँ राखौँ है।
किन राख्नु?
हो, ठिकै
किनभने तपाईँ हामी मात्रै बसेर होइन, आउने भावी सन्तानहरू पनि राखौँ, उहाँहरूले पनि ओके गरिदियोस् न होइन, यतिकोमा त हामी पनि गर्नु सक्छौँ भन्ने उहाँहरू पनि आँट पुगोस्, हामीले पनि यतिको चल्नु सक्छ है भन्ने दिनु पऱ्यो, उहाँहरूलाई स्वीकृति दिनु पऱ्यो।
बस्नु बस्नु।
यता बस्नु न, बस्नु।
हजुर हुन्छ। पात पनि पो लिएर पनि
पाँच चाहिने हो,
नपाउँदा हुन्छ दाजु।
त्यति
यो चाहिँ बाह्रको दाजु
पाँच चाहिँ चाहिने हो। फुलको के के फुलको पत्ताहरू थियो होला नि
फुलको पत्ताहरू नि पाइएन हौ।
म लिएर आउँछु नि।
उता जाउँ त।
हजुर हुन्छ।
यहाँ भाइहरूलाई
यो पैसा
हजुर हुन्छ दाजु।
फुल पत्ता पनि फुल पनि।
यो चाहिँ दाजु अब हामीले होइन हाम्रो बाह्रको एउटा सिस्टा मात्रै दाजु, नियमलाई मात्रै हामीले छोएको छौँ दाजु। कसो हुन्छ के हो कसो हो भनेर तपाईँहरूले नै भनिदिनु पर्यो। यसमा हामीले बाह्रको सिस्टा गरेको छौँ। अब कति के गर्नुपर्ने, कति पुग कति अपुग के भयो कसो भयो, अब हाम्रो बाह्र मगर बुढापाकाले नै भनिदिनु पर्यो। यसमा चाहिँ नजानेको कुरा नबुझेको कुरा हजुरले बुझाइदिएर, नजानेको कुरालाई सिकाइदिएर भए पनि कसो हो के गर्नुपर्ने। अब
ठिकै हो। यो भनेको चाहिँ के हो भने एउटा नियम नीति बाँधेको हो है, यसले नीति बाँधेको हो।
नीति
अस्ट्रेलियामा।
यसले केही पनि गर्दैन गर्नु चाहिँ है,
फुल होइन, पत्ता दिने, पत्ता त्यो
पत्ता हो।
यसले एउटा नियम नीति बाँधेको हो।
त्यहाँ राख्नु हो, त्यो हाम्रो त्यो फेवा भन्छौँ
हजुर हो, त्यसमा फेवा
ठिकै
होइन, होइन त्यो राख्नुभयो
हजुर।
भयो।
यो अब यो जातिको अस्तित्व होइन लाई यो गरेको हाम्रो आज होइन।
हजुर
यो किनभने हामीहरूले अन्य जाति जाँदा लाँदा मात्रै हामीले यो गराउने होइन,
होइन,
सबै हाम्रो पनि पर्छ दाजु।
फेरि हाम्रैमा पनि यो चाहिँ राख्नै पर्छ हामीले,
परम्परा नै
यो चाहिँ यो नभई हुँदैन,
यो हाम्रोमा पनि लागेको
हाम्रैबाट पनि पर्छ है यो चाहिँ।
यो नभई चाहिँ बन्दै हाम्रो कुनै चल्दैन।
अब
बाह्रको, तपाईँहरूको बाह्रको भयो, हाम्रो 10को राख्नु
10को पहिले 10मा राखेपछि मात्रै।
हजुर हजुर हो हो, 10को जस्तो।
अनि 10मा राखिसकेपछि चाहिँ बुढापाका सबै यहाँ रीतिले बाँध्यो, बाँधेपछि यहाँ के के चाहिँ गर्नुपर्ने भनेर चाहिँ अनि त्यहाँबाट आउने हो।
हजुर हो हजुर हो।
हाम्रो पनि यही
यस्तो अब फेरि के छ त भने अघि हामीले एउटा थुमथुमको कुरा पनि गऱ्यौँ नि त होइन।
हजुर
हो त्यस्तै प्रकारको क्याम्पमा बस्दाखेरि धेरैवटा हेरेँ मैले।
परियो पनि त धेरैवटा धेरै ठाउँमा परियो नि। बिहे खानु मात्रै त्यति सजिलो हुँदैन नि त।
तपाईँको बेडाइवनमा त छेत्रीले सुँगुर पनि पकाएको छ नि फेरि
हो नि।
हाम्रोमा अन्त त्यो कोप्चे बुढोले बाहुनलाई 3 पाटे फुटेको जगर फुटेको सुँगुरले भनेर त मामलो थोरै भएको होइन त।
बेडाइवनमा त्यस्तो पनि गरेको छ, त्यस्तो पनि गरेको
अनि किन पत्तामा बुढोले के भनी पठायो पठायो
नेपालमा त हो नि। मेरै सालोले त अनि सुँगुरको फिला लिएर सुब्बाको घरमा गएको नि।
खारे पनि हो लगाइदिएको।
एउटा पनि यस्तो दाजु, एउटा कुरो के छ भने जानेकै त्यति थियो नि त।
हो।
त्यस्तो
हेर्नुहोस् है, अब अरू कुरा बुझेको छैन,
हुन्छ।
अब के भन्नु, यिनीहरूले मागेको फेरि
अब लाटा दिएछ नाता दिएर भनेको नि त्यति नै जाने। अब कहीँ हामी घुमफिर छैन, कुनैसँग भेटघाट छैन। जति जानेको छ पुर्खाले भनेको त्यही मात्रै। अब अहिले त हामी त धेरै देश खाइसक्यौँ नि, त्यो भएको कारणले यसो होइन रहेछ है, यसो रहेछ है भन्ने त सिक्यौँ नि जे भए पनि अलिकता। अहिले हामीले धेरै ठुलो ज्ञान पायौँ।
मेरो चाहिँ पर भेलमा छ घर, उसले फोन गर्छ।
त्यो ज्ञान पाएको यो हामी एउटा मानवता जाति रहेछौँ, मानवताले हामीले मानवता हेर्नुपर्ने छ भन्ने खालको भावना अहिले जाग्यो दाजु। हेर्नुहोस् है, पहिले कहाँ थियो त त्यो? उहिलेको पुरा चेपे पनि चेपै थियो।
हेर्नुहोस् है, तिर्ने मान्छे मै हो, मै हो।
मलाई सुँगुरको फर्ममा थन्क्याउँछु भनेको जरिवान तिहारको मेरो भाइ काकाको छोराले।
दुईवटा सुँगुर एक जोडी कुखुरा, दुईवटा सुँगुर एक जोडी कुखुरा अब चाहिन्छ भने फेरि फुल्ने सुँगुर भनेको फेरि अब कहाँबाट ल्याउने फुल्ने सुँगुर?
हजुर
फुल्ने
फेरि दुईवटा भयो त।
कुखुराले
त्यो चाहिँ अलिकति ओभर बिना कामै काम गरेको यिनीहरूले।
फुलेको पनि देखेको छैन। तपाईँहरूको हुँदो रहेछ एउटा यो पनि संजोग पनि होला कि
कुखुराले त काठमाडौँ
होइन, जगर
खै के हो होइन,
ए जगर फुलेको छिपिएर
जगर फुलेको
यहाँ तारे हुँदो रहेछ नि, सेतो तारे।
हजुर।
त्यो त फुलै हो नि होइन त? अरू
अब यहाँभन्दा धेरै लिएर पनि के हामीहरू उपलब्ध केही गर्न सक्ने होइनौँ। एउटा नियममा छिर्नुभयो, ठिकै छ, होइन सम्झे?
नियमलाई पालना गरिदिनु भयो होइन, त्यसमा हाइबेसमा छ हजुरहरूलाई है, एकदम राम्रो कुरो हो।
नियम पालना गर्नुभयो
अब किनभने कहिले हजुरहरूकोमा पुग्नु अब जानुपर्ने हुन्छ, कहिले हजुरहरू हाम्रो ठाउँमा आउनुपर्ने हुन्छ।
हो नि।
यस्तै त रहेछ नि त। अब हामी होइन यस्तै ठाउँमा रहेछ, आलो पालोमा
होइन, आलो पालो
आलो पालो त भइरहेको छ, भइरहेको छ।
भइरहेको छ, गर्नै पर्यो।
अब
यस्तै छ। अब आफ्ना
यो चाहिँ किनभने अब लोकभोगमा अब हाम्रो भावी नाना नानी भाइ बहिनीहरूलाई देखाउने कुरा हो यो।
देखाउने कुरा हो
यो किनभने अब संस्कार हो यो, यो चाहिँ गर्नै पर्छ।
र यो संस्कार संस्कृति,
अब राईले पनि गर्ने कुरा हो, मगरले पनि गर्ने कुरा हो यो चाहिँ, हो कि होइन?
यो संस्कार संस्कृति नहराओस् भन्ने खातिरमा हामीले गराएको मात्रै हो, यो केही पनि होइन है।
नहराओस्।
यो एउटा नियमहरू चाहिँ नभुलोस् है, आउने भाइ पिँढीले पनि यसलाई चाहिँ मानेर गरेर ल्याउँ, यो चाहिँ रहेछ है हाम्रो भन्ने जाति हिसाबमा होइन रहेछ भन्ने होस् भन्ने यो गरेको।
त्यति नै हो। एउटा सृष्टा यो हाम्रो कोषमा जान्छ नि दाजु, अनि यो 12
अप्ठ्यारो मानेछ त।
हो, कोषमा जान्छ भलै त्यो चाहिँ अब
यो अब यसो गर्ने हजुरहरूले, अब भनेको आमा मामा है, नियम गर्ने, आमा र मामाले आँसु पुछाउनु गर्नु पर्यो आमाको है, मामाको अब मावली होइन, मावलीको नियम गर्नु पर्यो।
हजुर हजुर
तपाईँहरूले जाने विधि गरिदिनु पर्यो है। त्यो चाहिँ तपाईँहरूले कसरी अब यो गर्नुपर्छ भन्ने कुरो तपाईँहरू आफैले, हामी यसरी तोक्ने हाम्रोमा छैन।
हजुर होइन, एउटा कुरो हामी सोध्नु पर्यो होइन।
तपाईँहरूको हिसाब किताबले, तपाईँहरूको विचारले। हजुर।
अब कस्तो भने अब माउली बोजू त हाम्रो हुनुहुन्छ, उहाँको चाहिँ हामी छुट्टै गर्छौँ होइन।
त्यही बोजू, बोजू छ, मामा माइजू छ होइन, उनीहरूको गर्नु पऱ्यो।
मामा बोजू, माउली बोजूको मामा माइजू, माउलीको सृष्टि एक ठाउँ भयो, बोजूलाई फाल्टै, बोजूको सृष्टा एक ठाउँ, अनि
एक ठाउँ
त्यो छुट्टै, बोजूको छुट्टै हुन्छ,
छुट्टै बोजूको
छुट्टै।
उनी त झन् साह्रो तीर्थ हो नि, तीर्थ
छुट्टै, मामा माउलीहरूको चाहिँ एकै ठाउँ।
हो नि, हो
यो त आमाको पनि दुधको भाँडा हो, आमाको पनि छुट्टै
बोजू भनेको चाहिँ शिर भयो, आमाको भनेको आँसु पुछाउने फाल्टै, अनि
फाल्टै हुन्छ
भने दुध भाँडा।
बोजूको अनि माउलीको, माउलीको एक ठाउँ, अनि बोजू छुट्टै, अनि आमाको आँसु पुसाउने।
बोजूको।
हामीले त्यो किनभने त्यो सामानहरू चाहिँ सबै यहाँ ल्याउँदा हुन्छ
यतै ल्याउँदा हुन्छ नि सबै।
अब नानीहरू
के छ के
अब यो अहिले
बोजूलाई, आमालाई अनि माउलाई 12 मगर
सेवा है।
बस्नु।
बस्नु न, बस्नु।
यहाँ चाहिँ आमाको आँसु पुसाउने, हजुर, आमालाई यो चाहिँ यसो भयो, यो चाहिँ आमा भयो, यो चाहिँ अब आमालाई यहाँ बोजूले राखिदिउँ। हजुर, यहाँ चाहिँ माउली, अब चाहिँ जग्गा राख्नुपर्छ बोजू र सबैले जग्गा राख्नुपर्छ।
मन इच्छा अनुसार।
राख्नु सक्नुहुन्छ।
बस्नु बस्नु, आमा मामा बस्नु बस्नु, ल बोजू पनि बस्नु ल।
खासै चाहिँ सुम्बक चाहिन्छ।
सुम्बाक लुक्टा भएछ नि त सुम्बाक त।
यो रुखको पत्ता यहाँ यिनीहरू हल्ला गरेर नि
अगाडिपट्टि कतै छ होला हौ।
यहाँ यो फुलको पत्ता चाहिँ
नयाँ ठाउँ
विनिता बहिनी।
साँच्चै त्यो पनि हुन्छ है, नलेखेको पेपर छ भने।
मनिता यहाँ सुमन यता आऊ त, यहाँ बुबुले भन्नुहुन्छ।
फुल ल्याएको नानी।
त्यो फुल छ होला, त्यो एक ठाउँमा फुल
हजुर सुमन।
त्यो दिमालाई चाहिँ के दिने, त्यो दिमाको राखेर त्यहाँ छुट्टै राख्नु। अनि
माउली हो होइन।
एकदम
अब यहाँ आमा
अघि आधी घन्टा होला।
हुन्छ, अब नाममा लिएको छ।
यो
बस दिदी।
आमालाई अब चाहिँ राजे नि,
हजुर।
अब कस्तो भने
यहाँ चाहिँ माउली होइन, यहाँ चाहिँ आमा, यता चाहिँ बोजू। हजुर।
म अब यहाँ म एउटा कुरा म भनिदिनु पऱ्यो हजुरहरूलाई है। अब
मामालाई अहिले तपाईँहरूले
मामा हुनुहुन्छ है, अब नानीहरूको बाउ त हुनुहुन्न है, आमा मात्रै हुनुहुन्छ। अनि आमाको विचार के छ, मामाको विचार के छ होइन, केही अब छोरी ज्वाइँलाई केही भन्ने कुराहरू छ भने पनि यो गर्नुभन्दा पहिला राख्नुहोस् है। तपाईँहरूले केही कुरोहरू छ भने त्यो चाहिँ तपाईँहरूको अधिकार हो, तपाईँहरूले भन्न पाउनुहुन्छ।
अब
तपाईँहरूकै छोरी ज्वाइँ हो, तपाईँहरूकै परिवार हो है।
हजुरहरूको अब छोरी ज्वाइँ
केही कुरो छ भने चाहिँ बिचमा फेरि हामीले यो भन्नु पाएन भन्ने खालको नहोस् है, र तपाईँहरूले कुरो राख्नु सक्नुहुन्छ।
हजुरको
दिदी केही भन्नु छ नानीहरूलाई? छैन केही पनि? राम्रोसँगले आयो होइन, बस्यो, राम्रो गरी खाऊ भन्नु पऱ्यो नि त। अब ठिकै छ, अब नानीहरू होइन।
पहिलेको तितो होस् अरे, पछिको मिठो भयो, ए मिठो होस् अरे।
अब
अहिले चाहिँ मिठो बनाएर भोलिपल्ट तितो भयो भने त राम्रो हुँदैन नि।
त्यो भन्नुको तात्पर्य चाहिँ अहिले अब राम्रोसँगले मिलेको छौ होइन, अब पछि गएर फेरि यहाँको अब धेरै चलन चल्ती यहाँ पनि छ होइन, केही सानो कुरोमा पनि मनमुटाव भएर अनि छोडिने बिछोडिने अब नराम्रो हुने त्यस्तो खालको प्रथा पनि छ होइन। तर त्यस्तो चाहिँ नहोस्। अब अहिले जसरी मिलेर गरेर खाएको छ, भविष्य अन्त्यसम्म नै मिलेर गरेर खाओस्, राम्रो होस् भन्ने चाहिँ अब चाहना हुन्छ बाबु आमा मामाले त्यही नै हो।
नहोस्, त्यही सबैको त्यही हो हजुर, किनभने
अब हामीले चाहिँ मनन गर्नुपर्छ कि हामी त्यो गर्नु हुँदैन है। हामी अब यो भएपछि हामी जुग जुगसम्म मरिन्जेल होइन, दुःख सुखमा हामी एक अर्कामा हेराएर गरौँ, राम्रो मिलेर बसौँ भन्ने खालको विचार चाहिँ अब जागोस् र त्यसरी नै बसोस् भन्ने हाम्रो एउटा कामना पनि हो र नराम्रो नहोस् भन्ने हाम्रो विचार चाहिँ त्यही नै हो।
आशीर्वाद हजुरहरूको।
हजुर, हाम्रो आशीर्वाद चाहिँ त्यही नै हो। जुग जुगसम्म राम्रोसँग मिलेर गरेर खाओस्। आफ्नो मामा माइती उता घरपट्टि के कस्तो छ होइन, उताको पनि इज्जत राख्नु पर्यो, यता आफ्नो आमा बाउको पनि इज्जत राख्नुपर्ने हुन्छ होइन। अब अर्को कुरो यहाँ के छ भने चाहिँ अब ज्वाइँले अहिले विचार गर्नुपर्ने हुन्छ। अब यहाँ एक्लै हुन्छ होइन, यता पनि अब काँध हाल्नु पर्ने चाहिँ छ, तर अब थाहा चाहिँ छ र पनि एउटा समाजमा राख्ने एउटा कुरा हो होइन। अब हामीले राख्नुपर्ने हुन्छ। यहाँ पनि एक्लै छ, अब बहिनी छ एकजना, बहिनी पनि अब बेला भइसकेपछि उसको पनि अब पखेटा राखेर उडिहाल्छन् होइन। अब त्यस्तो ढुटी उसको पनि उनीहरूलाई तर्खर भइरहेछ। अब तर पनि अब भन्नु चाहिँ पर्ने हुन्छ।
होइन, जाने जातै हो, उनीहरू जाने जातै हो, ठिकै हो, जातै हो।
त्यही त, जाने जात हो, अब ल्याउनु ल्याउनु पर्ने हुन्छ। अब त्यस्तै परिस्थितिमा भए पनि आमा एक्लै भएकोले गर्दाखेरि चाहिँ आमाको पनि याद चाहिँ गर्नुपर्छ। दुईतर्फी दुईपट्टि हेर्नु पऱ्यो, फेरि यता मात्रै हेरेर उतापट्टि बाउपट्टिलाई पनि फेरि मार्का चाहिँ पार्नु भएन होइन। अब दुईवटा भूमिका निभाउने बेला चाहिँ भएको छ है ज्वाइँ भान्जाले भन्ने मेरो चाहिँ विचारधारा राम्रोसँग मिलेर गरेर खानु
यो कुरा चाहिँ अब यो कुरा चाहिँ अब हामी नानीहरूले
अब
पर्यो।
राम्रो बुझ्नु।
हजुरहरूले देखिहाल्नु भएको छ होइन।
अब मामाले बोलेको कुरा चाहिँ, मामाले भन्दै गरेको कुरा चाहिँ आमाले भनेको है।
आमा र मामा भनेको चाहिँ एउटै।
आमा र मामा एउटै हो। तपाईँलाई राम्रो कुरा सम्झाइराख्नु भएको छ होइन। पछि मौका मौका कहिले पनि
अरू पनि अब के भन्नु छ नि भनिदिनु पऱ्यो। मैले चाहिँ राखेको यही नै
ठिकै छ।
ओहोरदोहर हेरफेर सञ्चो सुविधा के हो कसो त्यो चाहिँ अब त्यसमा चाहिँ लागि परि नै राख्नुपर्ने चाहिँ बुझियो है।
किनभने नि हिजो आजको उसमा चाहिँ के छ भनेदेखि नि अब यस्तो हामीले नगरौँ भने अब आउने भाइपिँढीले पनि नजानिने, नबुझ्ने है, हाम्रो संस्कार संस्कृति थाहै नहुने, गर्दा पनि कति अप्ठ्यारो। हिजो अस्ति हेर्नुहोस्, धेरै भएको छैन है, एक वर्ष बितेको छैन, अब 2-4 महिना कति हुँदैछ हेर्नुहोस्। मुद्दा आयो होइन।
बुढापाका नबसी हुँदैन, बुढापाका बसी लागिहाल्यो मुद्दा।
अनि मैले भनिदिएँ, हेर बाउ, तिमीलाई हामीहरूले तिमीहरू दुईजना हामीले गएर मागेर ल्याएर बिहे गरिदिएको होइन, तिमीहरू दुईजना दुईतर्फै मिलेर तिमीले बिहा गरेको हो। तिमीहरूको के घरको के झगडा छ भने जाऊ पुलिस केस जाऊ, यो हाम्रोमा नहो। हामी के सरकारी मान्छे पनि होइन, हामी के कार्यकर्ता होइन त, हामी त समाज मात्रै हो नि।
है
समाजले किनभने आफ्नो संस्कार जाति त अस्तित्वलाई मात्रै हामीले नियम पालना गरेको हो।
पालना गरेको बोल्दैछ,
यस्तो नियम नीतिको लागि हामी जान्दैनौँ, यो कानुनको बारेमा हामीसँग त्यो हाम्रो जिम्मेवार छैन, हाम्रो अधिकार पनि छैन भनेर भन्थ्यौँ। हिजो अस्ति भर्खरकै कुरा है यो घटना, यहाँ त्यस्तो पनि भइरहेको छ
भर्खर भर्खर
जानु भनिदिनु पऱ्यो नि त।
यहाँ।
अब के गर्नु, अब उनीहरूले चित्त बुझ्दैन भने
हो, यस्तो यस्तो पनि हुन्छ, तर यस्तो नहोस् भन्नु खोज्यो हामीले है, यस्तो नहोस् है, यस्तो नहोस्
त्यो नहोस्, त्यो चाहिँ हुनु हुँदैन।
तपाईँ बसेर गरिदिएको कुरा तपाईँ आइदिनु पर्छ भन्छ।
किनभने
हेर्नुहोस् है, अब सजिलो पो भएछ।
हो नि त, सजिलो
बस्नु बुढापाका बस्नु अप्ठ्यारो हो दाजु। तपाईँ बसेर भन्यो भने थालिहाल्यो।
त्यही त हाम्रोमा नामाकरण चाहिँ नगर्नु नि, अहिले सम्झीले भनेको जस्तो हामीले
पहिल्यै मिलेर उनीहरू जान्छ
हजुर, अब
अचार त
अनि गर्ने काम बुढोको एउटा
गर्नु त अब
मैले पनि खाएको छु
पुर्खौली नियम मात्रै गरेको हो नि त,
गरिदिएको, तर तपाईँले गरिदिएको
अचार।
तर अब त कानुनी हिसाबमै सबै
भन्छ। अब तपाईँले गरिदिएको भन्छ।
झन् बाबुआमाले रोजेर चाहिँ होइन, जबरजस्ती दिएको ठाउँमा त अन्त मारिहाल्ने छ,
त्यो फल्ना फल्नाले गरेको के त्यहाँ
माग्ने चलन त हराउने छ।
त्यही त।
सरम हुँदैन बोल्नेलाई, जेसुकै बोलिदिन्छ बास सकियो।
अब यस्तो पर्छ उस्तो पर्छ थाहा छैन उनलाई। अब
थाहा छैन, जेसुकै भनिदियो, उडालिदियो, छोडिदियो, अनि सकियो कुरा होइन। भरे भने खानेले चाहिँ के खानुहुन्छ अब नि।
अनि ज्वाइँ चाहिँ ब्याउजू चाहिँ भुटान कहाँबाट हो?
हामी सर्बङबाट।
सर्बाङबाट। के थरी?
हामी राई।
राई। के होइन, राई त राई, के राई?
छुला चाम्लिङ।
चाम्लिङ
उहाँहरू चाहिँ हामी गाउँले हो नि फेरि।
हामीहरू गाउँले,
ए हजुर हजुर, हामी त क्याम्पमा जन्मेको, खासै भुटानको बारेमा त के थाहा हुन्छ।
जान्दैन, जान्दैन, नानीहरूले
हामी गाउँले,
हजुर
जान्दैन, जान्दैन।
हामी गाउँमै एक सरो चाहिँ बुढो भइहाल्यो। त्यहाँदेखि अलिक उमेर आएर विदेश आएको।
अहिले लापाखेलको छोरी त भन्ने भयो। ल अब हजुरहरूले आमालाई गर्ने कुरो नानीले राख्नु पर्यो है,
हजुर हजुर, ल नानी नाति ओ
नानीले राख्नु पर्यो, ज्वाइँ छोरी ज्वाइँले राख्नुपर्छ।
त्यो बोजूले होइन, त्यो बोजूले होइन, बोजूले
आमालाई राखेर बोजूलाई राख्ने हो, सबैभन्दा शिर उपर हो नि त राख्ने।
दुईजनाको बोजूले राख्नु। यो बाख्रा होइन, लानु, यो लानु, यो बोजू
भुइँमा राख्ने है।
भुइँसरी जिउ है फेरि आज त भुइँसरी जिउ हो, भुइँसरी जिउ ज्वाइँले पनि भुइँसरी जिउ नै हो आज।
हो हो।
अब मामा कि आमा?
ल अब आमालाई,
अब आमा, आमालाई
आमालाई
त्यो बोल्ला भनेर नि त।
आमालाई चाहिँ हातमै दिएर भुइँबाट ढोको नानी।
म्युटमा यो त
हुन्छ
हातमै त्यो फुल चाहिँ
हो, त्यो हातमा, हातमा।
त्यो हातमै
भैँसो जिउ जाटो ठुली।
बोजूको पनि अघि हातमै दिएको हुन्छ।
बोजूलाई नि हातमा दिइहाल्दा पनि हुन्छ।
बोजूलाई हातमा दिनु,
फुल चाहिँ दियो बोजूलाई।
हातमा लगाइदिनु, हातमा।
अब
ल, अब मावलीहरूलाई।
होइन, माउलीको त्यही छँदैछ।
माउलीहरू जतिजना भए पनि ठुलो
बोकेर हिँडिरहनु पर्ने त्यही छँदैछ।
होइन, अगाडि राखेको
होइन,
होइन, कहाँ एक्लै भए पनि
ल्याउ ल्याउ यसो अब न्याम गरिहाल्यो।
त्यो जेठा मामा।
मामाहरू
सबै मामालाई यहाँ बोलाएर त्यहाँ राखेको।
एकछिन, मामाले भनेको
सबै मामालाई यहाँ राख्नु।
धेरै छन् यहाँनिर होइन।
मामाहरू यहाँ राखेर ढोक्दै।
ठिकै हो, राखिदिने उहाँहरूले।
माउलीको भाग।
उहाँहरूले फेरि
मामा छु नि धेरै धेरैलाई भेला पारेर अनि ती ढोग न सकिगयो नि त।
अब मामा।
मामालाई ढोक्दै जानु।
अब मामाहरूलाई
मामा चिनेर मामा
यता मामा।
जेठा मामा आउँदै हुनुहुन्छ।
यता अब माइजूहरूलाई मामा दुईटा मामा बिरामी भएर आउनु सक्नु भएन।
माइली माइली मन्तरी माइली पनि हुनुहुन्छ।
यो चाहिँ हाम्रो युवा भाइहरू है, नयाँ पुस्ता भाइहरू सबै।
सबैलाई मिजोर।
त्यहीँबाट यसो ढोक गरे भनिदियो सकिहाल्छ, अब सबै पुग्नु भयो। के गरेको भनेर त भिडियो निकाल्नु पऱ्यो नि है, के के हुँदैछ कार्यक्रम भनेर त। ए कार्यक्रम के के हुँदैछ भनेर त भिडियो निकाल्नु पऱ्यो।
यो चाहिँ हाम्रो नियम हो। अनि यता
यो रेड बुल खानु के भी।
Thank you है।
ओके।
गर्नु नराख्नु। अब ढोकभेट गर्छ, सँगै ढोकभेट खुलाउनु।
फेरि अर्को पर्छ होला कि नामसे राख्छ नि गाडी होइन, त्यो कि
आलु कुन सम्झिने माले?
मारामी।
ए अँ।
फेरि राख्नु पऱ्यो नि, दिइहाल्यो नि त।
पर्छ, अँ।
चा चाहिँ हिजो आला चाहिँ लामो खोलिन्छ।
अँ, लामो हो, खुलाउनु राम्रो यो नराख्नु।
आला भान्जी कि त्यहाँ
सम्झिने यो।
भान्जी। हजुर। हजुर। सम्झिने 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 यो भेना हो नि।
हो भने बगडा चामल पानी मान्छे सबै
यहीँ पनि अलिक लापरवाही ठाउँमा त त्यतै
अब नि
अघि सबै रङ्गाटिसकेको।
उता राख्नु पनि हो। हजुर। ल इसै नि यसलाई पनि डामे जोडी।
मान्छेलाई पनि बोल्न दिँदैन।
अँ, कसै डामे। लु अब यसलाई झोर्ना छान्ने। अब झोर्ना छान्ने। लु अब नमस्ते गर्दा भयो। अब लु सम्झिनु।
सम्धि सम्धिने।
ल।
अब आजदेखि सम्झिने हो।
होइन, यहाँ हो, हामी छँदैछौँ, भइहाल्छ।
सबैले देखेको छ, सबैले देखेको छ है। सम्झी सम्झी है।
उताको सम्झीको यो।
हजुर।
यो उता सम्झीको यो।
उतापट्टि गयो मामा, मुनि गयो।
मामा सम्धि पछाडि भन्नुहुन्छ है।
जेठा मामा यता चाहिँ। खान्छ मामा। यता माइजूहरू।
यो साइडमा चाहिँ हाम्रो यो भाइहरूको उपस्थित र यतापट्टि चाहिँ हाम्रा बुढापाकाहरूले
सकेन
नियम कानुन
हामी
रीतिरिवाज सिकाउने।
मेला त हाम्रो त सकेको हो, अब त सकेको।
दाजु
उताबाट चाहिँ अब यसो ढोकभेट अब के सकिहाल्यो, अब बिदाबारीको के गर्नुहुन्छ होला होइन, अब हाम्रोबाट चाहिँ सकेको।
हामी अब यसो गर्नु पऱ्यो दाजु, अब होइन अलिकता बाधामा नै छ जस्तो लाग्छ हजुरदेखि चाहिँ, किनभने हामी छुटकारा पाउनुको लागि अलिक छ हजुर, हामी त्यो चाहिँ
त्यो चाहिँ अब
सबैभन्दा आगे हो,
आगे हजुर हामी छुटकारा माग्नु पऱ्यो।
के गर्नुहुन्छ हजुरहरूले अरू चाहिँ अब सकेको जस्तो लाग्छ होइन, हामीले बुझेअनुसार चाहिँ
दाजु है, अब चाहिँ उठ्नु है हामी हौ। हामी चाहिँ अब
अब चाहिँ बिदाबारीको
बिदाबारी
बिदाबारी
हो।
बिदाबारी।
अब यसो
ल
अब ल है,
हजुरहरू समक्ष अब हजुरहरूबाट चाहिँ हामीले
घर आमै कता हुनुहुन्छ? बिदा माग्नु हुँदैछ?
शुभ कार्य शुभ रीतिमा हामी संलग्न भयौँ हजुर। अब कति हाम्रो गल्ती भयो होला हजुर, हामीलाई माफ पाउनु, किनभने क्षमा प्राप्ति छ हजुर।
यतै बसिदिनु।
हजुर यो दायो हजुर छ, अब के गर्नु, कति कुरो गल्ती भयो होला गर्दै नलाखेरि अब त्यसमा हजुरहरूले किनभने दया राखेर हामीमाथि, किनभने यो आजलाई हाम्रो बेहुला बेहुली फर्किनुहुन्छ कि के गर्नुहुन्छ?
ऊ चाहिँ यहीँ बस्छ, त्यो बिहेको उयो मिलाउनु लागि।
ए हो, होइन एकछिन त
मसी फर्किन्छ एकछिन।
एकछिन
हजुर, जान्छु हामी कहीँ
त्यो बेहुली पनि माग्नु पऱ्यो नि फेरि, होइन दाजु,
हजुर।
होइन हुन्छ, एकछिन चाहिँ दिँदैनौँ होला हौ, एकछिन बस्नुपर्छ, यहाँ सकेको छैन कि।
माग्नु पऱ्यो होइन
अब बिदा चाहिँ अलिक दिँदाखेरि भइहाल्छ, एकछिन चाहिँ नदिनु, सिधा लिएर मात्रै बिदा दिनु,
होइन माग्नु
होइन फेरि होइन फेरि एकछिनको लागि मात्रै मागेको हो भने फेरि हामी त हाम्रो छोरो त फेरि यतै पो राख्ने हो।
यहाँ सिधा ठिक पारेको छ नि
त्यसमा
होइन, यहाँ फेरि बिदा दिने बित्तिकै त मुलुक कसेर हिँड्छ नि त।
ए होइन, यता रिक्वेस्ट चाहिँ के गरिरहनु भएको छ भने यहाँनिर जति पनि आउनु भएको
एकैछिन बसौँ।
दाजु अब
छ उहाँहरूको लागि चाहिँ खानाहरू पनि बनाउनु
हजुर
भनेको
है।
यहाँ यसो यो
अब चाहिँ
दुईवटा
भनाइ मात्रै कि
हाम्रो कर्म भनेको दाजु पछाडि
तपाईँले राखिदिनुहोस् त।
दुधौली फर्काउने
नानीहरूको सिन्दुर पोते गर्ने दिन चाहिँ दुधौली र हाम्रो जेठी सासू चाहिँ रहेको छ दाजु।
रहेको छ।
त्यो चाहिँ
चाहिँ अब हामी
त्यो त गर्नुपर्छ है,
त्यो सोचिराख्नु पऱ्यो हजुर,
सोचिरहेको छौँ, अहिले नै बुझ्नु खोजिरहेको छौँ,
त्यो चाहिँ गर्नुपर्छ
किनभने
पछाडि
कहिले पनि।
यो पछाडि हाम्रो बा बिर्सेर होइन दाजु गल्ती अनुसार भुल्छौँ होला, हजुरहरूले सम्झाइदिनु पऱ्यो
हामीले भुल्छौँ कि
अब हजुरहरूको चाहिँ कस्तो छ है, हाम्रोमा चाहिँ अब जेठ सासू भेटाउने अनि आमाको 10 धारा दुध खाएको आँसु पुछाउने हामीले त्यो दिन चाहिँ गर्नुपर्छ।
हजुर हजुर दुधौली आँसु
त्यो चाहिँ हामीले दुधौली भन्छौँ है, त्यो गर्छौँ।
दुधौली
अनि त्यसलाई चाहिँ गर्नै पर्छ। हेर्नुहोस्, पाप कहिले पनि आमा बाउको त्यो ऋण हामीले तिरेर कहिले तिर्न सकिँदैन।
सकिँदैन, एउटा
सक्दैन होइन, सकिँदैन।
र एउटा नियम गर्नु हो होइन, नियम त्यसमा चाहिँ हजुरले
तर हामीले धर्मको बाटो चाहिँ हामीले टुटाउनु हुँदैन।
टुटाउनु
हुन्छ, बस्नुहोस् कि ठिकै छ। हामी तपाईँहरूको कुरालाई हामी स्वीकार्यौँ होइन। अब ठिकै छ, आइदिनु भयो होइन राम्रोसँगले। अब भनौँ न, अब बाटो पनि खुलेको छ। अब एकैछिन बसेर यहाँ नानीले खै पनि के के बनाएको छ अरे कि यसो लिएर मात्रै पो अनि प्रसाद लिएर मात्रै प्रस्थान गर्नुपर्छ होला हौ।
अब वरिपरिको लागि गापाङ्गामाहरूको पनि भयो, बाटोमा भेट्दा यसो हिँड्नु भए पर्दैन।
हुन्छ।
एकदम धेरै राम्रो भयो, तर म चाहिँ सुरुवातदेखि भएन।
किनभने नि भने अब यो हाम्रो पुर्खौँदेखि गरिआएको संस्कार हो, संस्कृति परम्परा हाम्रो चलिआएको कुटुम्ब। हेर्नुहोस् है, चल्दो मिल्दो कुटुम्बमा हाम्रो उहिलेदेखि अहिलेदेखि
होइन हौ, यहाँ हामी त बिहे पो खाइरहेको
किनभने यो चलाएको कुरालाई हामीले यसलाई किनभने जसरी पनि जोगाउनु पर्छ, गोडमेल गर्नुपर्छ। त्यति गरेन भने हाम्रो बिग्रेर जान्छ होला, मासिएर गयो भने हामी मासिन्छ होला, मासिसकेपछि हामीले कसलाई सोध्नु कसलाई
फुलमालाको लागि आएको। यहाँ रक्सी खाने ठाउँ होइन नि फेरि, खाने ठाउँ त बिहेमा
आज बिहे होइन,
घरको चाहिँ सत्तर वनको चाहिँ पिसाब भइसक्यो, केही गर्दैन जस्तो हुँदैन,
कुनै कुरामा जस्तो
पुरा बारी त
होइन, खानु होइन, खुसी।
पिरो खान्न
पिरो हो।
हजुर, तपाईँ पिरो खानुहुन्छ?
मामा आउनुहोस् त। लु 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 मामा ल।
बियर खोलिदिउँ तपाईँलाई।
नानी टिस्यु पेपर ल्याउन।
होइन हजुर हजुर।
ए फुपा तपाईँ चिया?
होइन मलाई भयो।
ए होइन, खानु
होइन
अचार खानु
यहाँ चाहिँ हाम्रा बुढापाकाहरू है, आजको कार्यक्रममा खाना पानी हो। यहाँको
पेपर यता छ है कुसै।
यता चाहिँ हाम्रा अर्को युवा भाइ बहिनीहरू है, सफा गर्ने यता चाहिँ ल अब चाहिँ हामी पनि यता हाम्रो बुद्ध भाइ ल फाइनल भोजमा
चोरको स्वरमा
चोरको स्वरमा फाइनल भोज खान बसियो है त हामी। ल
कुन ठाउँ भइरहेछ हो।
ल ल